आज हामी त्यो भाद्र 27 को गोरेटोबाट हामी देउरालीसम्म त आइपुगेका छौँ। भन्ज्याङमा गएर ट्याक्क भारी बिसाउने काम चाहिँ पर्सि 21 गते हुन्छ। र 21 गतेसम्म किन कुर्नु पर्यो भनेर भन्दाखेरि आज अगाडि हामीले जे जस्तो निर्वाचन व्यवस्थापनका सन्दर्भमा निर्वाचन आयोगले जे जे काम गरेको छ यो हामीले पटक पटक भन्ने पनि गरेका छौँ र यहाँहरूलाई सबैलाई जानकारी पनि छ। हामीलाई भन्दा अझ बढी निर्वाचन आयोग कहाँनिर चुक्यो, कहाँनिर राम्रो काम गरेको छ र कहाँनिर राम्रो काम गरेको छैन अथवा के हो भन्ने सन्दर्भमा यहाँहरूले राम्रोसँग विश्लेषण गरेर समाचार सम्प्रेषण गरिरहनु भएको छ। र यो समाचारले नै वास्तवमा मतदाताहरू, सरकारवाला राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता सबै सरकारवाला पक्षहरू निर्वाचनको माहौलमा होमिनु भएको अवस्था र स्थिति हो। विभिन्न ठाउँमा विभिन्न गौडाहरू आए, त्यो गौडामा धेरै पेचिला विषयवस्तुहरू बने। ती पेचिला विषयवस्तुहरूले निर्वाचनलाई नै धक्का दिन्छ कि भन्ने हामीलाई ठुलो डर नभएको होइन। र त्यो डरको बावजुद पनि त्यो सबै विषयवस्तुलाई, त्यो अप्ठ्यारालाई चिरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेका छ। अहिले भर्खर म यहाँ आउँदा आउँदै हाम्रो एउटा JEOC भन्ने छ, जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी, त्यसले चाहिँ के गर्छ भन्नु होला भने पुरा मुलुकभरिमा कुन कुन ठाउँमा के कस्ता कठिनाइ परेको छ र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू कहाँ कहाँ मतलब पुर्याउनु पर्ने पुगे कि पुगेन र जनशक्ति कसरी परिचालन भइसकेको छ र त्यो जनशक्तिहरूलाई कुनै आवश्यकता छ कि अथवा त्यहाँ सहजीकरण गरेर गन्तव्य स्थानमा पुर्याउनु पर्ने लगायतका विविध विषयवस्तुहरूमा त्यसले काम गरिरहेको छ। र त्यसले मलाई अहिले भर्खरै यहाँ मतलब SMS गरिरहेको थियो कि सबै हामीले निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी हिमाली जिल्ला र त्योभन्दा हिमालभन्दा पारीको बस्तीमा पनि हामीले सामानहरू लानुपर्ने, पुर्याउनु पर्ने र मतदान अधिकृत र मतपत्र र मतदानको सन्दर्भमा आवश्यक सबै सामग्रीहरू लानुपर्ने, ती सामग्रीहरू तत्तत् स्थानमा अब पुग्यो, अब हाम्रो पुर्याउन बाँकी छैन, सबै हामीले सम्पन्न गरिसक्यौँ भनेर भनेको र अवस्था र स्थिति हो। अर्थात् मैले यहाँ जानकारी गराउन खोजेको के हो भने निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन।